नमस्ते, आज पनि एउटा सानो भिडियो लिएर चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको जो पनि हुनुहुन्छ उहाँलाई मेरो यो सानो प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा सानो भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु कि तपाईँहरूले मलाई साथ सपोर्ट माया गरेर चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भनेर, अनि यो पूर्ण भिडियो हेरेर आफ्नो प्रतिक्रिया पनि लेख्नु चाहिँ नभुल्नुहोला।
आज चाहिँ म यो क्याक्टसलाई चाहिँ देखाइरहेको छु। यो क्याक्टस चाहिँ हेर्दा चाहिँ एकदमै राम्रो देखिन्छ अनि यसको यो डट डट येल्लो त्यसले गर्दा नै राम्रो देखिन्छ। यो क्याक्टस भेराइटीमा आउँछ। अनि यसको चाहिँ अब जुन यो डट डट छ त्यसलाई चाहिँ हामीले छुयौँ भने चाहिँ पुरा हात जिउ नै पुरा चिलाउँछ। त्यो भएर चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ अब यताउता गर्दा गोडगाड गर्दा चाहिँ एकदमै हामीले ध्यानपूर्वक गर्नुपर्छ। अनि यसलाई चाहिँ हामीले नानीहरूदेखि चाहिँ एकदमै अब सानसानो नानीहरूबाट चाहिँ एकदमै टाढो राख्नु नै बेस्ट हो, किनभने नानीहरूले चाहिँ अब यस्तो चिजहरू छिटो छुन्छ। हातमा छुयो भने चाहिँ यो डट डट भएको भुसभुस हुन्छ, त्यसले चाहिँ एकदमै चिलाउँछ। त्यो भएर चाहिँ यो जुन जुन डट डट, तर यो डट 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 छ जुन येल्लो, त्यसले नै एकदमै राम्रो देखिन्छ। अनि अब इन्डोरतिर पनि यो चाहिँ राम्रो देखिने भएकोले अब कसैले इन्डोरमा राख्नु हुनु सक्नुहुन्छ। अनि त्यही भएर चाहिँ अब यो नानीहरूदेखि चाहिँ हामीहरूले एकदमै टाढा राख्नु पर्यो। अनि यसलाई गोड्नु पनि एकदमै अप्ठ्यारो छ, किनकि हामीले अब यता गोड्दा उता गोड्दा चाहिँ हातमा त एकदमै छिटो लाग्छ। यी मेरो गोड्नु नै छ, त्यही भएर चाहिँ मैले काँटाले अलिअलि नै अब खन्दै बिस्तारै बिस्तारै चाहिँ यसबाट त्यो जुन झ्यारहरू चाहिँ मैले निकालिरहेको छु। अनि यसको चाहिँ अब यो जुन यो जोइन्ट जोइन्ट जोड्दै जान्छ त्यसबाट चाहिँ हामीले नयाँ क्याक्टस बनाउन सक्छौँ, नयाँ बिरुवा तयार गर्न सक्छौँ। अनि यो चाहिँ अब सकुलेन्ट प्लान्टमा नै आउँछ। त्यो भएर यसको लागि चाहिँ हामीहरूले पानीहरू चाहिँ कसरी हाल्ने भन्दा चाहिँ यसलाई चाहिँ हामीले पर्याप्त रूपमा पानी चाहिँ हाल्नु हुँदैन। यसको जुन माथिको गमलाको भाग सुक्खा हुन्छ त्यसपछि मात्रै पानी हाल्नु नै बेस्ट हो, किनकि अब सकुलेन्ट प्लान्टहरूलाई तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, एकदमै पानी कम चाहिन्छ। किनभने चाहिँ यिनीहरूले चाहिँ आफ्नो जुन हाँगा पातहरूमा चाहिँ पानीहरू बचाएर राखेको हुन्छ, त्यही पानीले नै आफूले काम चलाइरहेको हुन्छ। अनि ज्यादा पानी हुँदा चाहिँ यो प्लान्टहरू चाहिँ मर्न सक्छ। अनि हेर्नु, मैले एकदमै बिस्तारै नै गर्दैछु, किनकि मैले ग्लोभ्स पनि युज गरेको छुइनँ। अनि यो झुस झुसहरू चाहिँ अब हातमा लाग्यो भने चाहिँ एकदमै चिलाउँछ भनेर चाहिँ मैले एकदमै ध्यानपूर्वक गर्दैछु। यसलाई गोड्नु पनि छ अनि अलिअलि मल र माटो पनि हालौँ भनेर चाहिँ मैले आज यो क्याक्टसलाई चाहिँ निकालेको अनि देखाएको तपाईँहरूलाई पनि मैले। यो चाहिँ एकदमै राम्रो देखिने भएकोले गर्दाखेरि चाहिँ अब हामीहरूले यसलाई लाउनु खोज्छौँ। जस्तो अब यो जुन डट डटले चिलाए पनि हामीले चाहिँ लाउन खोज्छौँ भनेर नै अब यो विशेष ध्यान राख्नुपर्ने कुराहरू चाहिँ यसलाई चाहिँ त्यही नै हो कि हामीले अब यसलाई एकदम ध्यानपूर्वक गोड्नु पर्यो, यताउता गर्दाखेरि ध्यान दिनु पर्यो। साथै अब विशेष अब नानीहरूबाट चाहिँ हामीले बचाउनुपर्छ। नानीहरू अब सानसानो नानी छ भने चाहिँ यस्तो चिज चाहिँ छिटो छुनु पुग्छ। त्यो भएर चाहिँ हामीले इन्डोरमा लगाएको छौँ या अब गार्डनमा लगाएको छौँ भने पनि नानीहरूबाट चाहिँ एकदमै ध्यान राखौँ। अनि यसलाई चाहिँ हामीले मलहरू चाहिँ के लाउने भन्दा चाहिँ यसलाई एकदमै ज्यादा मल चाहिने प्लान्ट पनि होइन। यसलाई हामीले सालमा 3-4 पल्ट हाल्दा पनि यो एकदमै राम्रो देखिन्छ, ए सरी राम्रो सप्रिन्छ। अनि यसको चाहिँ अब हामीले बिरुवा कसरी लगाउँ भन्दा चाहिँ यसमा चाहिँ अब यो जुन जोइन्ट जोइन्ट आउँदै जान्छ त्यसलाई नै हामीले चुटाएर चाहिँ गमलामा माटोमा लगायौँ भने त्यसबाट जरा आउँछ। अनि त्यसबाट हामीले धेरै पनि बनाउन सक्छौँ यो प्लान्ट। अनि यो चाहिँ अब क्याक्टस भेराइटीमा आउँछ। अनि कतिजनाले क्याक्टस नलाउनु भन्ने पनि छ, तर म चाहिँ लाइ नै रहेको छु। अनि मलाई चाहिँ अब त्यस्तोमा म त्यति साह्रो ध्यान पनि दिँदिनँ, तर यो राम्रो भएकोले गर्दा हामी प्रायः सबैले लाउने कोसिस गर्छौँ। त्यो भएर चाहिँ मैले आज तपाईँहरूलाई यो सानो भिडियो मार्फत बताएको छु कि अब यसलाई चाहिँ हामीले एकदमै यो डट डट जुन हामीले यसले नै यो क्याक्टस चाहिँ एकदम राम्रो देखिन्छ, त्यसलाई चाहिँ हामीले एकदमै बचाउँ। किनभने चाहिँ अब हामीले के राम्रो भनेर चाहिँ अब हामीले जुन औँलाले टच गरिहाल्छौँ, त्यो भएर चाहिँ यसलाई हामीले टच नगरौँ। यसलाई हामीले यता गोडगाड गर्दा पनि एकदमै केयरफुली ग्लोभ्स लाएर पनि गर्दा हुन्छ। त्यो भनेर चाहिँ आज मैले तपाईँहरूलाई यो एकदमै राम्रो देखिने क्याक्टस प्लान्ट हो, किनकि मलाई पनि यो एकदमै मन परेर नै मैले ल्याएको। त्यो भएर तपाईँहरूले पनि ल्याउनु सक्नुहुन्छ। यो इन्डोरमा पनि एकदमै राम्रो देखिन्छ यो। अनि तपाईँहरूलाई चाहिँ मैले यो गोड्नु पनि थियो, साथै यसमा मलहरू पनि हाल्नु थियो, त्यही भएर चाहिँ मैले आज तपाईँहरूलाई यो भिडियो सेयर गरेको छु। के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। आजलाई चाहिँ म यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।